अहिले अस्ति पानी पर्दाखेरि झर्थ्यो रे होइन, अहिले पानी पनि पर्न छोड्यो अनि अलिक कम भयो पानी झर्न भन्ने चाहिँ उहाँको कुरो भइरहेको छ।
हो
यो पात पातमा किराको रहेछ, सेतो सेतो किराको गुँड।
हजुर हजुर हो।
यो किराको गुँडबाट चाहिँ झरिरहँदो रहेछ। फेरि यहाँ अलिक बारमा एक दुई दिन पछि फेरि झ्याप्पै एकचोटि पानी पर्यो भने फेरि गुँड बनाउनु सफल हुन्छ, किराले बढी फेरि जम्मा हुन्छ, त्यहाँबाट फेरि पानी अलिक अलिक बाक्लो झर्ने हुन्छ।
फेरि फेरि
अहिले चाहिँ छैन त्यति।
दादा ठ्याक ठ्याक हो, कुद्दैन।
बाटो नहुने ठाउँमा गाडी कुद्दैन, कुद्छ त? बाटो भए गाडी कुद्ने त हो। जहाँ पनि एउटा दैविक शक्ति कुनै केही देवी देवताले बास गरेको स्थलमा चाहिँ हामी धामी झाँक्रीहरू पुग्दाखेरि चाहिँ केही त्यहाँ बाणीहरू शक्तिहरू दिन्छ क्या।
यहाँ आउँदाखेरि रुख यही हो है गाइसहरू, हेर्नुहोस्
यहाँ यो भइरहेछ, यो कारणले सबै कुरा दिन्छ।
यो मेरो देउता हो,
भगवान हो।
भगवान मेरो परमेश्वर।
कुन भगवान हो?
कुन भगवान तपाईँलाई सपनामा भन्नु बाँकी छ कि?
यसको नाम सबै मसँग छ, भन्नु जलदेवी हो।
जलदेवी हो, जलदेवी हो।
जल आएपछि जल आइरहेको ल यहाँ ल बाबाले परक लिनु भन्नु।
ए त्यसो गर्दा दिनु त्यो
छैन छैन,
खिचिएको छैन, मोबाइल मात्रै अडाएको।
ए तेरिका त्यो जा
ल
होइन, फोटो आइसक्यो।
केही हुँदैन त।
फोटो होइन भनेको यहाँ सरले भनिसक्यो, लिनु न एउटा।
म अब खानु के केही हुँदैन बाबाहरूले।
बाबाले खान्छ के?
जहाँ पनि अझ बाबाले त भाङ धतुर हान्नुपर्ने होइन त,
अझ खोइ तपाईँको गाजर छ, लु भाङ धतुरो।
केही हुँदैन।
उतातिर गर्नु
ल मैले उता देखेँ,
ल यता देखाउँदाखेरि तपाईँ कुरुप खाइहाल्नु न, लु यता देखाउँदा सबै हानिहाल्नु मुखमा।
यता देखाउँदाखेरि। हेलो एभ्रिवान, welcome to हाम्रो युट्युब च्यानलमा र हाम्रो सधैँ हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज अलिक छुट्टै किसिमको हामीले भिडियो लिएर आउने कोसिस गरेको छु। अहिले चाहिँ के छ भने सामाजिक सञ्जालमा चाहिँ हाम्रो यो सिन्धुली जिल्लाको चाहिँ यो बजारबाट अलिकति भित्र 20-22 किलोमिटर अलिकति भित्र 15-20 किलोमिटर भित्र चाहिँ एउटा रुखबाट 24 घन्टा पानी परिरहने भन्ने एउटा अहिले सामाजिक सञ्जालतिर धेरै हामीले छ्यापछ्यापी देखेको हुनाले हामी अब यहाँ बजार आउने क्रममा के रहेछ त भनेर यहाँ हाइवे नजिकै रहेछ, त्यही भएर छिरेर यहाँ हेर्दैछौँ। यहाँको वास्तविकता कुनै त्यस्तो दैविक शक्ति अथवा कै कारणले हो कि अथवा प्राकृतिक एउटा नियम अथवा प्रकृतिको हिसाबले आफ्नै स्वरूपले हो कि के को कारणले हो भनेर हामी चाहिँ अब हेर्दैछौँ, बुझ्दैछौँ। यसरी ढुङ्गा सिन्दुर हाल्नु भएको रहेछ। कसले हो त यस्तो ढुङ्गा सिन्दुर तिर?
सबै म आफै हो, म आफै।
पुजारीसँगै बुझ्नु न एकचोटि के भन्नु उहाँले,
म पुजारी जस्तै छैन हेर्दाखेरि।
म तपाईँको चाहिँ अब
पुजारी हो उहाँले भन्नुभएको अस्तिसम्म झर्दै थियो भन्ने कुरो गर्नुभयो क्या। अहिले अस्ति पानी पर्दाखेरि झर्थ्यो रे होइन, अहिले पानी पनि पर्न छोड्यो अनि अलिक कम भयो पानी झर्न भन्ने चाहिँ उहाँको कुरो भइरहेको छ।
हो,
फेरि तपाईँहरूलाई म माइती गर्दिनँ
अलिअलि तर आउनु चाहिँ आइरहेको छ है।
एउटा त्यो किराको ऊ छ क्या, गुँड छ माथि माथि।
अब यहाँ झाँक्री गुरुबाटै बुझ्छु अब यसको विषयमा के साँच्चीकै यो दैविक शक्तिको कारणले हो त हाम्रो गुरुबा के छ?
मैले चाहिँ साह्रै दैवी शक्ति देखिएन, दैविक शक्ति पनि लागेन। हामी पनि अब धेरै टिकटकमा हेर्दाखेरि, टिकटकमा देख्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा दैविक शक्ति अचम्म भयो होइन।
होइन उहाँको पनि ढाड चिसो आइरहेको।
धेरै पानी झर्ने एउटा रुखहरू वृक्षबाट पानी नझर्ने, यही वृक्षबाट चाहिँ किन पानी आइरहने भन्ने कुरा भयो। अब यहाँ आएर चाहिँ हामीले पाइला टेकेर अनुसन्धान गर्दाखेरि चाहिँ कुनै दैविक शक्ति प्रकट भएको देखिएन। यसमा चाहिँ सबै यो पात पातमा किराको रहेछ, सेतो सेतो किराको गुँड।
हजुर हजुर हो।
यो किराको गुँडबाट चाहिँ झरिरहँदो रहेछ। फेरि यहाँ अलिक बारमा एक दुई दिन पछि फेरि झ्याप्पै एकचोटि पानी पर्यो भने फेरि गुँड बनाउनु सफल हुन्छ, किराले बढी फेरि जम्मा हुन्छ, त्यहाँबाट फेरि पानी अलिक अलिक बाक्लो झर्ने हुन्छ।
फेरि
अहिले चाहिँ छैन त्यति
भनेपछि यो कुनै दैविक शक्ति छैन, एउटा किराको कारणले।
किराको कारणले।
यो रुखमै बढी पानी हुन्छ कि अहिले काटेर हेऱ्यो भने पनि निस्किन्छ।
हामीलाई चाहिँ एउटा के लाग्यो भने अब साँच्चीकै हो कि होइन, सबैले अब टिकटकमा देखिन्छ, सबै युट्युबतिर पनि टिकटकतिर पनि सबै भाइरल भएको छ भन्छ। अब यो तीन पाटन गाउँपालिकाको चाहिँ अब यो के हो, जोगे भन्दा ओरतिर के
होइन, साँच्ची हो तर यो
यही हो झ्याङ्ग्रोको त्यो फेरो बनाउँछ नि, यही काठले ठ्याक्कै ल काँडा हुने रहेछ,
हो यो होइन, खिर्रा होइन यो, खिर्रा होइन यो।
यो खोइ अलि छुट्टै, यो सालहरू पनि होइन होइन, यो छुट्टै खालको रुख रहेछ।
अनिखेर आएर हेर्दाखेरि चाहिँ अब दैविक शक्ति देखेन यसमा।
धेरै हलुका
एउटा किराको पात पातमा गुँड रहेछ
रुख रहेछ। यो रुख के को हो?
अनि त्यहाँबाट चाहिँ झरिरहेछ।
यो रुखको नाम भनेको तपाईँको
तपाईँहरू अब भ्रम नपर्नुहोस्, यहाँ दैविक शक्ति छ भनेर मैले खासै हेर्दाखेरि देखेन।
नानी पाउला भन्नेले यसलाई तपाईँको
के भन्छ तपाईँको देवताहरूले, गुरु देवताहरूले?
देउताहरूले त के भन्छ, केही भन्दैन, भएको ठाउँमा छ भन्ने हो। यस्तो यस्तो चिज छ यहाँ, यहाँ यसरी मान्नुपर्ने, यहाँनिर यो चिज छ यसरी मान्नुपर्ने भनेर अब हरेक कुरो अब बाँडी दिइहाल्छ।
चाहिँ हामीले पानी झरेको छ भन्ने पानी झर झऱ्यो रे,
यहाँ चाहिँ आउँदाखेरि बाँडी छैन, सुनसान छ।
यहाँ भ्याट भ्याट हालिरहेको छ।
त्यही त, तपाईँले अधिकांश प्रायः जस्तो यस्तो ठाउँहरूमा जाँदा ठ्याक ठ्याक
पानीहरू झऱ्यो अरे धेरै भनेर अनि हामी
बाटो नहुने ठाउँमा गाडी कुद्दैन, कुद्छ त?
हो कुद्दैन।
बाटो भए गाडी कुद्ने त हो। जहाँ पनि एउटा दैविक शक्ति कुनै केही देवी देवताले बास गरेको स्थलमा चाहिँ हामी धामी झाँक्रीहरू पुग्दाखेरि चाहिँ केही त्यहाँ बाँडीहरू शक्तिहरू दिन्छ क्या,
के भन्ने ठाउँबाट आएको। यहाँ आउँदाखेरि रुख यही हो है गाइसहरू, हेर्नुहोस् है रुख यही हो। यो रुखबाट अस्ति
यहाँ यो भइरहेछ, यो कारणले सबै कुरा दिन्छ, तर यहाँ छैन केही।
दिन्छ।
पानी आएर अरे अहिले लगभग आकाशबाट पानी आउनलाई अलिकति आकाशबाट पानी आउनको लागि
यहाँ चाहिँ देखिएन, केही छैन। गुड छ, सानो सानो पातमा गुड। अनि यो ठुलो रुखमा त्यति पानी आएको छैन। यो सानो वृक्ष छ नि, यसमा बाक्लै गुड छ, त्यहाँ जाँदाखेरि फट्ट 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 झरिरहन्छ,
हो।
होइन सर, यता पनि भेटाएको छु,
यता आउँदा त्यति झर्दैन। अब एक दुई दिन फेरि राम्रो पानी पऱ्यो भने फेरि गुड बनाउनु सफल हुन्छ, किराले अलिक झरेर झर्छ।
अनि तपाईँको चाहिँ कुरो के हो? अनि अस्ति पानी पर्दा चाहिँ आएको थियो, अलिक धेरै आएको थियो आकाशबाट पानी,
आकाशबाट पानी आउँदाखेरि अब धेरै आयो भने त बढी आयो त अब रुखबाट तपाईँको तल झऱ्यो सर होइन।
अलिक बढी आयो।
हजुर।
रुख पानी पर्ने
अनि त्यहाँबाट मैले त ए देउता पनि निक्लिनु भएको छ भने यहाँको मलाई सबै थाहा छ विषय। म अनि अरू माताहरूलाई पनि लगिदिएको थिएँ सर होइन। अनि त्यहाँबाट तपाईँको यो रुखबाट धेरै पानी आयो क्या, अरू रुखमा चेक गरेँ
तपाईँलाई सपना पनि दिएको थियो यसको बारेमा?
सपनामा केही
सपना पनि दिएको थियो।
मैले। अनि देउता त यहाँ छ हुनुहुन्छ भन्ने मलाई थाहा छ।
कुन देउता छ? कुन देउता छ?
कुन देउता जस्तो लाग्छ?
यो देउता तपाईँको डेन्जर देउता हुनुहुन्छ।
डेन्जर त कुन देउता हो भन्नु त? कुन देउता छ यहाँ?
पर्ने म नाम भन्छु ऊ त्यो
ल भन्नु त। खरानी चाहिँ यो कहाँ घरबाटै ल्याएको?
हजुर
खरानी घरबाट के?
म
ठिक छ, अब यसो बस्नुपर्छ अलिअलि, यसो चिया खर्च निस्किन्छ नि होइन?
सर अब तपाईँसँग पऱ्यो रक्सी त अहिले सर मैले
रक्सी खाने पैसा निस्किन्छ, त्यो चिया भन्नुपर्छ, चिसो चिया।
चिया चिया फेरि यस्तो हुन्छ नि तपाईँको, यस्तो गर्मीमा चिया बढी खानुभन्दा चिसो खाँदा फाइदा हुन्छ नि होइन, स्वास्थ्यलाई।
छ क्या किराको यहाँ पातै पछि हेर्नु न सेतो माथि, त्यो
सबैलाई गाह्रो हुन्छ सर, नरिसाउनु होला। पानी त झरिरहेको
ओ किराको यो फोका फोका छ यहाँनिर।
गुडबाट हो क्या।
अब जुम
यो तपाईँ सुन्नु न सर, तपाईँको विचारले चाहिँ यो किराकै कारणले हो
अलिक बारमा पानी बाक्लो आयो भने किराले गुड बनाउनु बाक्लो सफल हुन्छ है।
यो पातमा चाहिँ सबै यस्तो त किरा
कि आफूको शक्तिले चाहिँ पानी झऱ्यो जस्तो लाग्छ?
मलाई
किरा छ, के अरे किराको फोका फोका छ।
उयो यसको हाँगैमा छ नि पानी,
ल
किरा भनौँ भने
धेरै झर्छ।
ल कति झरे पानी। ल
अरू पनि रुखमा झर्नु पर्ने।
अरू पनि रुखबाट झर्नु पर्ने
हल्लाउँदा गुटुटु झर्छ।
फेरि यहाँ किन, फेरि यहाँ सुन्नु, किरा हेरेको जस्तो देखिँदैन होइन, किरै किरै हिँड्नु पर्ने यो किरा पनि छैन।
शक्ति नै हो। छैन छैन सर, किरा छैन। अनि नत्र अरू रुखमा पनि बस्थ्यो नि त। अनि त्यो कारणले गर्दामा अनि म अब दावै भन्छु
उहीँसम्म छ नि गुड किराको। यो रुखमा हेर्नु न, उहीँ छ हाँगामा, उहीँ पानी पलाइरहेको
अब लुगा
अब
छ
पानी त हो कि, तर यो किराको कारणले।
किराको कारणले।
ऊ यहाँ हेर्नु त, म यहाँ अलिक जुम गरेर देखाउँछु है त।
किरा पनि झर्नु
ऊ यहीँ छ त,
ऊ यहाँनिर ल हेर्नुहोस् त, यहाँ यो सेतो हेर्नु त, यो सेतोबाटै पानी पलाइरहेको।
उहीँ छ त्यो। ए बुटुटु झर्छ हल्लाउँदाखेरि।
ए सेतो
हो क्या, चोप हो क्या, यो सखुवाको चोप रहेछ, त्यसमा पानी माथि सोध्दो रहेछ या।
यो एउटा प्राकृतिक हिसाबको, प्राकृतिक रूपमा यो आफै भएको हो, यो कुनै दैविक शक्ति छैन,
तर यो चाहिँ तपाईँको
हल्लाउँदाखेरि झर्छ पानी हो।
यो देखावटी हेर्दा चाहिँ यो चाहिँ कसरी भयो क्या यहाँनिर?
त्यहाँबाट झरेकै छैन।
अब यो रुखको मात्रै भनेको छ नि त खासै होइन, यसको हेर्नु न।
यसको पनि छ, यसको पनि छ,
यसमा त्यहाँ
सबैमा छ।
सबैमा छ।
अचम्म लाग्यो
यो त
अचम्म लाग्नु पाउँदैन।
अनुसन्धान गर्दा त खोइ
छैन हो देउता छैन।
हामी त्यहाँबाट यहाँबाट
कहाँ देउता हुन्? देउता हुने ठाउँ यस्तो हुँदैन।
देउतै ढुङ्गा निकाल्नु
चराको गुड पनि रहेछ माथि
यो चाहिँ एउटा पानी आफै यो कहिलेकाहीँ यो किराको कारणले।
अहिले युट्युबको जमाना, टिकटकको जमाना, अब केही हुने बित्तिकै अब भाइरल भइहाल्ने।
भाइरल हुने
तर खास गरी अनुसन्धान गर्न आउँदाखेरि यहाँ देख्यो।
होइन, ठिक राम्रो हो होइन। अब देख्यो नि त, अब हामीले पनि हो कि भन्ने नि भयो नि त। म नि उहाँदेखि आएको हो हेर्न, रामपुरबाट।
कुन ठाउँबाट? ए
अनि तपाईँहरू उहाँ त्यो दाईहरू पारी पुग्नु भएर त कहाँ हो भने मलाई त यहाँनिर तिनचल डाँडामा पुगेको थियो नि त। अनि
बाबा बन्नको लागि त अनि बिहेहरू नगरेको हुनुपर्छ भन्छ नि, तपाईँको बिहे गर्नुभयो होला।
होइन, यो ठुलो रुखबाट झरेको छैन पानी।
ल है हाम्रो यो पानी 24 घन्टा पर्ने, तर पानी त आइरहेछ होइन हल्का हल्का
ऊ यसमा छ, यसमा किरा ऊ टन्नै छ क्या, यसमा किरै टन्नै छ।
यस्तो गर्मीमा।
पानी
ऊ त्यहाँबाट पनि झर्छ त पानी।
ऊ टन्नै छ त, उयो हाँगामा हेर्नु न, ए पानी झर्छ, त्यो किराको चोप हो क्या।
4 दिन
पानी नझरेको चाहिँ
पानी त झर्ने थोपा थोपा त्यस्तै हो।
यसमै छ,
ए अहिले पानी नझरेको 4 दिन भयो अरे।
थोपा थोपा भनेको थोपा थोपा चाहिँ झऱ्यो, तर पहिला
योभन्दा अगाडि के थियो?
ऊ यसमा बाक्लै
झुटुटु झर्थ्यो क्या पहिला।
ए पहिला भिड थियो, यसरी पस्दा हामी भिड थियो
छ किरा, हो त्यहाँ यहाँ त ऊ यहाँ किरै बाक्लै छ, ऊ किराको गु पनि छ टन्नै हो।
यहाँ त हिलो पर्थ्यो
यहीँबाट
ऊ यहाँनिर ल म जुम गरेर देखाइदिन्छु त।
ऊ यहाँ किरा पनि छ र किराको गुड पनि छ, यहाँ किराको गु पनि छ पानी।
ल हेर्नु त, यो सेतो, ए ऊ यहाँ किरा हेर्नु त,
किरा हो त्यहाँ,
यो सेतो फिज अनि किराहरू।
उता फिज हेर्नु न, उता उहाँ डन्ठीमा फिज, यही किराले हग्दो रहेछ कि।
किरा फिज। यसको विषयमा चाहिँ म अधिकांश हाम्रो सिन्धुली जिल्लावासीहरूलाई के भन्न चाहन्छु भने यसमा चाहिँ भ्रम नपर्नुहोस्। यसमा भ्रम पऱ्यो भने तपाईँहरू हुनु त होइन, घुमघामको कार्यक्रममा यसो
केही देउता छ भन्नु त
ए
आउँदाखेरि हेर्दा त हुन्छ नै, सबै टिकटकमा भाइरल भइरहेछ।
होइन, उहाँलाई चाहिँ सपनामा देउता छ भन्नुभयो अरे, यो रुखमा देउता छ भन्नु।
तर सबै कुरो हेर्दा देख्दाखेरि किरा, किराको गु, त्यसमा किराको फिच, त्यस पछाडि त्यसमा जम्मा भएको पानी, त्यो पानी आइरहेछ।
उहाँ बाबालाई त्यसो भन्नुभयो अरे। उहाँ बाबा चाहिँ के भन्नुहुन्छ, अब म यहाँ मन्दिर बनाएर बस्छु, सपनामा देउता छ रुखमा भन्नुभयो अरे उहाँलाई।
होइन, देवी देवता त जहाँ माने त्यहीँ हुने त हो नि, मन हो क्या त्यो भन्ने। देवी देवता भन्ने मन हो, जहाँ माने पनि तपाईँले यही रुखलाई भगवान् शिव भगवान् परमात्मा मानेर बस्नु भए पनि भगवान् विष्णु मान्नु भयो भने माने ल।
तर उहाँलाई चाहिँ हामीले यसो झडक्क हेर्दा पनि बाबा जस्तै देखिन्छ नि होइन। तपाईँलाई अघि रोडमा देखेको थिएँ मैले होइन त, तर यता आउनु हुने होइन।
तर हामीले यहाँ आएर सबै अनुसन्धान गर्दाखेरि यो कुरा फेक हो रहेछ, यो होइन रहेछ भन्ने, फेक रहेछ भन्ने कुरा बुझ्यो।
फेक फेक
यसको लागि तपाईँहरू
पानी परेको हो तर आइरहेको छ हल्का हल्का, तर यो एउटा दैविक शक्ति कारणले होइन कि एउटा किराको कारणले।
सबै अनुसन्धान गर्दा यहाँ किराको गुणको कारणले गर्दाखेरि पानी हामीले सबै कुरा देखायो।
अगाडि चाहिँ धेरै झर्थ्यो रे, अहिले अलिक घाम धेरै लाग्यो, पानी पर्न छोड्यो, त्यसपछि पानी कम झर्छ, अब पानी पऱ्यो भने फेरि
यहाँ किराको गुण छ, किराको गु छ, किरा छ। यसको लागि तपाईँहरू टाढा टाढाबाट नधाइदिनु होला, दुःख नपाउनु होला।
दुःख नदिनु, नपाउनु।
पानी परेन होइन सर, होइन अलिअलि यसो हजुर सरहरू यसो मन्दिरमा चढाउनु पर्दैन।
ए पानी नपर्दै पनि झर्छ।
हो
केही
अनि मलाई चिया खाने पैसा त हुँदै हुँदैन नि।
अब यहाँ बाबा बस्यो के हो होइन, घरमा काम छोडेर बाबा यहाँ यसरी बस्नु,
नबल्लो खानु भएन मैले सर।
अब यो
ठिक हो, ठिक हो।
मन्दिरमा गएर तपाईँको चढाएर पनि अर्थ छैन, मागेर पनि अर्थ छैन, केही अर्थ छैन।
ढुङ्गा ढुङ्गा
तपाईँ ढुक्क हुनुहोस्। तपाईँको यहाँ जति जे लेखेको छ त्यही भोग्नुहुन्छ। तपाईँले बाँचुन्जेलसम्म तपाईँ ढुक्क हुनुहोस्।
बाँचुन्जेल हुन्छ अब भिरबाट हामीलाई हुँदैन सर।
बाबा झन्डा बाबा निस्किनु भएर नि त।
झन्डा
बस्नु त यहाँ अनि म चाहिँ अनि मर्नु यो पेट खाली गरेर बस्नु।
त्यो खरानी धसेर बस्नेको
कहाँ त्यसरी दैविक शक्ति हुने वृक्षको फेदमा तपाईँ यसरी अब नाङ्गो बाबा भएर बस्नु भएको छ,
अनि मैले पानी त अब झरेको थोपा थोपा पो झरेको त, अनि त्यहाँबाट मैले यसो गरेर आँ गरेर हुँदैन हुनु त।
कहाँ दैविक शक्ति हुने ठाउँमा भोक लाग्छ त अनि मान्छेलाई?
तपाईँलाई भोगै नलाग्नु पर्यो।
तपाईँ खास गरी यहाँ बोल्दै नबोल्नु पर्ने, पुरा तपसमा बस्नु, ध्यानमा बस्नुहोस्,
दारी कपाल झ्याप्प अलि लामो हुने गरेर तपाईँ यसरी बस्नुपर्ने हो खास गरी।
ओ बाबा, ओ दाइ भएन क्या, सुरुवाल लाएर मान्छेले चढाएन नि, धोती लाएर
तपाईँलाई भोक लाग्दैन, केही पनि हुँदैन।
धोती कछारमा बाबा बस्नुपर्ने,
बस्नुपर्छ कि।
त्यही माथि सुनको सिक्री लाएर छ, अनि कसले दिन्छ?
फेरि बाबा फेरि फेसमा हुनुपर्ने होइन त खास गरी। बाबा अलिक ढल्नु लागेको छ। अनि बाबा तपाईँलाई के खानु मन लाग्छ भन्नु त, बाबालाई सोध्नु न।
सुनको सिक्री लाएर छ।
मलाई चिया खान मन लागेको छ। अब यहाँ कसले बनाइदिनु?
बाबा कुन चिया भन्नु, चिसो कि तातो?
म चिसो त खाँदै खाँदैन। चिसो भनेको तपाईँको आइरक भन्नुभयो
पैसाको कोटा पैसा।
रक्सी बियर, रक्सी बियर भनेको
रस केही पनि म बरु चिसो म खान्छु, तर यो मेरो देउता हो,
भगवान हो।
भगवान् मेरो परमेश्वर।
कुन भगवान हो?
कुन भगवान तपाईँलाई सपनामा भन्नु बाँकी छ कि?
यसको नाम सबै मसँग छ भन्नु जलदेवी हो।
जलदेवी हो, जलदेवी हो।
जल आएपछि अब काटेपछि
बाबा यसरी लडेको तालमा बस्नु हुँदैन नि, ठिङ्ग बस्नुपर्छ, मान्छेले पत्याउँदैन नि।
तपाईँ बाबा त पलेटी मारेर एकचोटि तपस्या बसेर बस्नु एकचोटि हेरौँ हामी, ध्यान गरेको जस्तो गर्नु ल।
ल एकचोटि ध्यान गरेको जस्तो गरौँ त अझै थाहा हुन्छ।
मान्छेले तपाईँको माथि राम्रोसँग ननिहालेर अनुसन्धान नगर्दाखेरि मान्छे भ्रममा परेको रहेछ कि यहाँ फाँडफुँड पनि भएको रहेछ नि, होइन?
लु हेरौँ बाबा, लु बाबा ध्यानमा बस्नु भयो उहाँ। लु
यहाँ फाँडफुँड पनि गरेको रहेछ।
होइन, यो फाँडेको चाहिँ त्यो वनको ऊ सरसफाइ कार्यक्रममा फाँडेको,
यो बाबा बाबा परमेश्वरले मलाई रक्षा गरिदिनु होला,
ए
मलाई रक्षा,
यो यसको लागि
गरिदिनु होला
मलाई कि सबैलाई भन्नु न,
फाँडेको।
यो त अनि हामीले आएर सबै अनुसन्धान गरेर हेर्दा किराको पोका पोका रहेछ क्या,
सबैलाई। यहाँ आउने जतिलाई तपाईँको कसैलाई पनि असर पर्नु
तपाईँले त आफू व्यक्तिगत भन्नु नि, मलाई रक्षा गरिदिनु होला त।
गु पनि पोका पनि। ऊ यो ऊ त्यसमा छ, किराको पोका यसमा छ,
मेरो लागि परमेश्वरले गरिदिनु होला।
ऊ त्यो बुढ हेर्नु नि, त्यहाँ पनि त्यो फिचको
म बाबा हो,
म बाबा हो अरे,
फिट छ।
म बाबा बनाइँदै हिँड्ने मान्छे हो।
अनि त्यो फिचबाट चाहिँ पानी फुत्ता फुत्ता फुत्ता।
नयाँ जोगीले धेर खरानी घस्छ भने बुद्धि दाइ धेर नलाउनु भयो।
बुद्धि दाइ तपाईँ चिनेको
यहीँको दाइ हो नि हाम्रो दाइ हो।
परमेश्वरले रक्षा सिर्जना गरिदिनु होला।
बुद्धि नयाँ बाबाले
हो खरानी बोकेरै
मैले गल्ती गरेको भने म माफ माग्छु।
खरानी त यहाँ चाहिँ घस्ने हो क्या
कहाँ
एकचोटि निधारमा पनि हानिदिनु न,
नमस्कार हजुरहरू आउनुभयो र
बुद्धि दाइ, यहाँ चाहिँ यस्तो यस्तो चाहिँ लाउनु पर्यो क्या, यस्तो चाहिँ लाउनु पर्यो
यसो भेटी चढाइदिनु भन्नु न, यसो यसो यस्तो हान्नु त एकचोटि।
कहाँ हो?
खरानी अलिकति लाउँछ नि बाबाले त पशुपतिमा।
हो, त्यहाँ तेर्सो पारा लाउने हो।
ए
लु चढाइदिउँ अब भेटी, लु भेटी चढाउने, ल
ल सबैले 10-10 रुपियाँ दिउँ त बुद्धि दाइको उद्धार हुन्छ आज दिनभरिमा।
बाबा बस्दाखेरि अब तपाईँले
चढाइदिनु भन्नु न।
यसो हजुरहरूले जति सक्नुहुन्छ त्यति
मैले त काम लगाएको हो बुद्धि,
150।
150 चढाइदिनु होला।
होइन म 10 रुपियाँ म सुरु गर्छु नि बुद्धि दाइ यार।
ल ल हो,
त्यो देउता नाम होइन, उसको नाममा दिनुपर्छ।
मेरो देउताको नाम म अहिले भन्छु।
अहिले भन्नु जलदेवी भन्नु नि दाइ यार, मैले सिकाइदिएँ त।
जलदेवी, जलदेवी, जलदेवी,
जलदेवी, जलदेवी, जलदेवी,
तपाईँको विचारमा
जलदेवी।
यहाँ सुन्नु न बाबा, तपाईँको विचारमा भेटी चाहिँ हामीले कतिदेखि माथि चढाउँदा राम्रो होला जस्तो लाग्छ?
हजुर भन्नु। मलाई म लाख माग्दिनँ।
भेटी चाहिँ
मैले भनेको तपाईँको
स्वस्फूर्त भन्नु
कति ए
20 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ त्यस्तै। अब हजुरहरूले सकेको मात्रै 100सम्मको हजुरहरूले
100 हुँदैन, 100 हुँदैन, 100 भन्दा माथि।
तपाईँले जति भन्नु न, ए तपाईँ भन्नु न राम्रो।
यता सुन्नु न सर बाबा, 100 भन्दा माथि हुँदैन हो।
100 भन्दा माथि पनि हुन्छ, पैसा हुन्छ, हुन्छ हुन्छ हुन्छ।
हुन्छ अरे त, हुन्छ अरे भन्छ बाबाले भनेको गइगयो नि, हुन्छ। तर 1000 हुँदैन होला नि बाबा हात्ती, किनभने जङ्गलमा हात्ती त हुँदैन होइन।
हात यो रुख लडाइहाल्छ,
हात्तीले त मलाई नै अहिले फ्याँक बनाएर भागिदियो भने त अनि सकेन।
बटारिहाल्छ नि। त्यो सिक्री पनि खोल्नु। अब त्यो मान्छे आउँदाखेरि कस्तो धनी खालको जोगिरह भन्छ।
म भगवानको नाममा चाहिँ होइन कि बाबा, म बाबाको नाममा चाहिँ म भेटी चढाउँछु है त, हुन्छ?
भन्नु ल हुन्छ।
किनभने खरानी धस्नु भएको छ अहिले नुहाउनलाई भन्नु।
किनभने मैले यहाँनिर भगवान्को नाममा भेटी चढाउँदाखेरि मैले यहाँ भगवान् देखिएन। अब तपाईँले अस्तितिर पानी झर्थ्यो, पानी पर्दा भन्थ्यो, अहिले पानी पनि झरेको छैन, घाम लाग्दा पानी झरेन।
पानी यहाँ पानी झरिरहेछ, ओ थोपो थोपो झरिरहेछ।
अहिले पनि झर्छ, झरेर झरेको चाहिँ अस्ति भन्थ्यो नि त नि, झरेर झर्छ भनेर।
हजुर त्यो त अब ठुलो पानी परे बेलामा त अनि त्यहाँबाट तपाईँको
होइन, सुरु दिन चाहिँ झर्छ यहाँ है।
ए
सुरुमा पानी पर्छ नि, सुरु पानी पर्दाखेरि बुटुट्ट गर्छ नि, त्यस्तो नै झर्छ।
सर तपाईँहरू अनि त्यहाँबाट पानी झरेको छ, ओ यहाँ चुइसक्यो।
अहिले चाहिँ त्यो अब त्यो किराले के छोड्यो के भयो होला नि।
यस्तो यस्तो हुन्छ पानी अलिक बाक्लो, अब 1-2 दिनपछि एकचोटि पानी पऱ्यो भने फेरि त्यसले अब गुण सफल बनाउनुलाई के अरे गुण बनाउनु सफल हुन्छ र पानी त्यसमा जम्मा
फेरि त्यस्तै
बाबा, यहाँ हामीले
हुन्छ, भरेर झरिहाल्छ।
पानी
अहिले चाहिँ यो तपाईँको वृक्षको रुखको पानी चाहिँ तानिएको
भेटी भनेर 5-10 कि 50 चढाउँदा राम्रो होला?
मलाई
छ, त्यो हाँगा हाँगामै हेर्नु तानिरहेको छ, किराले चाहिँ तानिरहेको बाक्लै छ ऊ त्यो उसमा त हल्लायो भने बुटुटु झर्छ।
हजुरको इच्छाले जति छ मलाई यति चढाउनु भयो भन्दिनँ, मेरो कर्मसँग देउता भेटा हो
अहिले माथिसम्म गुडै गुड छ, हेर्नु
भान्जा यहाँ भेटी चढाउनु लाएर एक भिडियो त देखाइदिनु,
मैले।
ल एकछिन है त। ओह पानी
यहाँ बाबासँगै सल्लाह गरेर चढाइदिउँ न होइन।
गुरुङ
ल ल ल।
ल बाबा तपाईँले भन्नुहोस् न
तर माथि
ए बुद्धि दाइ अलि सिधा बस्नु, भिडियो गर्दा त अलि
एकचोटि, बाबा 10-20 चढाउँदा राम्रो कि 50 चढाउँदा राम्रो जस्तो लाग्छ क्या?
50 चढाउँदा चाहिँ अलि राम्रो
ल ल, यो मैले चाहिँ बाबाको नाममा, ल ल बाबाको नाममा, ल नमस्ते।
ल हजुरहरू नमस्ते।
ल किनभने बाबालाई मैले सोधेरै चढाएको है,
नारायण।
अँ
10-20 चढाउँदा राम्रो कि 50 चढाउँदा राम्रो भन्दा बाबाले भन्नु मलाई त 50 चढाउँदा राम्रो भन्नु हो कि, किनभने 50ले भए त यसो एउटा एक गिलास चिसो आउँछ नि होइन, 10 रुपियाँले आउँदैन।
ए होइन हजुर, त्यसो नगर्नु।
होइन, त्यस्तो मलाई लोभै छैन नि होइन।
म पैसाको लागि त टेन्सन नगर्नु।
बाबालाई चाहिँ लोभ हुँदैन नि।
ल
हजुरहरूले राम्रो पत्रकार दिदीहरूले एकदम गर्नुभयो, भाइरल भयो होइन।
भाइरल रुखको हाम्रो के भन्छ बाबाजी, भाइरल रुखको भाइरल बाबा।
बाबा खाना खानुभयो त तपाईँले?
हजुर म खाना 7 दिनसम्म खाँदिनँ।
खाना खानुभयो?
अब बाबै बनिसकेपछि 7
ए
बाबा तपाईँलाई के हामीले यहाँनिर,
दिनसम्म यो देउता हो रहेछ कि रहेन भने 7 दिनसम्म क्लियर गर्छु।
ए बाबा तपाईँ सुन्नु न,
राति पनि बस्नुहुन्छ?
राति पनि बस्छु।
लु भरे हामी 12-1 बजी आउँछ, कति त भेट्दो रहेछ।
ल ल ल, हजुर
बाबालाई हामीले यहाँनिर भेट्नु आउँदा तपाईँलाई कतिखेर 24 घन्टा भेटिन्छ कि बिहान बेलुका भनिदिनु त?
24 घन्टा भेटाइन्छ।
होइन, त्यो बेलुका त उहाँको घरमै ध्यान हुन्छ क्या, बेलुका घरमा
ए बाबाको दर्शन गर्नु
म जाँदैन म।
राति।
ए मलाई के को डर लाग्छ?
जाँदिनँ कि डर लाग्दैन
यी च्यानघारी भए पनि मलाई डर लाग्दैन। देउता यहाँ निक्लिनु भयो मेरो गुरु।
तपाईँलाई? कतै गाउँमा मान्छेहरू मर्दा चाहिँ यहाँ आउनु डर लाग्छ होला होइन? साथी लिएर आउनुहुन्छ कि एक्लै आउनुहुन्छ?
के मान्छे मर्दा
मान्छेहरू मर्दा डर लाग्छ नि त, ए कोही साथी लिएर आउँदा पनि त हुन्थ्यो।
लाग्दैन सर, मलाई डर लाग्दैन।
ए
बाबाजीलाई के डर लाग्नु
म एक्लै,
किन भगवान्कै शक्ति पाउनु भएको तपाईँले?
होइन।
मैले भगवान्कै शक्ति पाएको, कि मरौँला कि बाँचौँला, त्यस्तो
ल त
तपाईँ बाबा भयो झन्डा बाबा।
भइसक्यो।
बाबा भइसकेको छ, यहाँ हेर्नु नि तपाईँले खरानी धसेको पाराले थाहा भइहाल्छ बाबा कुन बाबा भनेर।
जब खरानी धस्ने बित्तिकै त सिद्धि भयो।
यो पशुपतिमा भन्दा पनि, पशुपतिको भन्दा
पशुपतिको बाबा हो,
तपाईँको नाम चाहिँ के हो त नि?
बढी भइसक्यो खरानी यहाँनिर।
कुन बाबा तपाईँ?
कुन बाबा भनेर चिनिन्छ तपाईँले भन्नु त? सुन्दरी जलमा अगोरी बाबा भन्छ होइन, तपाईँलाई कुन बाबा, जोगियामा कुन बाबा भनेर चिनिन्छ हामीले तपाईँलाई भन्नु न?
जोगेमा अनिस बाबा भनेपछि चिन्छ।
अनिस बाबा।
अनिस बाबा टाइगर हो।
टाइगर
अनि कुनैले अब यहाँ सुन्नु न बाबा, कुनैले अब यहाँनिर अब म्यासेज गर्नु त्यो बाबाको उमेर कति भयो भन्दा के भन्ने हामीले चाहिँ कति भन्ने न उमेरको बारेमा पनि?
अलि सिधा बस्नु दाइ।
28 वर्ष भयो भने अनिस बाबा।
ए 28 वर्ष भयो। अनि विवाह भएको छैन?
हजुर बिहा भएको छैन।
ए त्यसो बाबामा सुहाउँछ नि, न त विवाह गरेको मान्छे बाबा बन्नु मिल्दैन नि होइन?
त्यो कन्ने केटा चाहिन्छ।
अनि तपाईँको चिम्टाहरू चाहिँ घरमा छ कि कतै राख्नु भएको चिम्टा हुन्छ नि बाबाको त,
बाबाको चिन्ता त अब
बनाउनै छ नि, त्रिशुली छ
कि कतै भित्र बोक्नु भएको छ कि त्यो पनि देखाउनु पाए दर्शकहरूलाई देखाइदिनु न।
होइन, दर्शकहरूलाई म देखाउनको लागि चाहिँ अब तपाईँको बनाउँदैछु, मैले बनाउँदैछु सर।
चिम्टा, ए चिम्टा बनाउँदैन, किनभने बाबाको चिम्टा हुन्छ नि होइन,
हजुर
पुरानो, यो नयाँ देउता भएर नयाँ बनाउने क्या उहाँले।
हजुर, नयाँ होइन, यो पुरानो हो, तर म नयाँ बनाएर लिएर आउँछु।
चिम्टा चिम्टा। यसो गरौँ न बाबा, अब तपाईँलाई हामी अर्कोचोटि भेट्न आउँदा तपाईँलाई हामी चिम्टासहित देख्नु पाउँदा अलिक राम्रो हुन्थ्यो जस्तो लाग्यो क्या, चिम्टासहित तपाईँको हातमा चिम्टा पनि हुँदाखेरि राम्रो होइन त दाजु?
दर्शकलाई बिन्ती हजुर हुन्छ, हुन्छ म गर्छु।
ठुलो त्रिशुल डमरू।
बाबाको हातमा चिम्टा अनि अग्लो तिर्सु अनि त्यो डमरू जस्तो आकारको नबजे पनि डमरू जस्तो यसो।
हो, म बस्छु, म बसेर हिजोदेखिको म बसेको, हजुरहरू अहिले भर्खर आउनुभएको।
अब हामी लगभग अब हामी कहिले भने 10 दिन पछाडि फेरि एकचोटि आउँदाखेरि हामी एक गाडी आउनु सल्लाह छ, अरू साथीहरू नै आउने कुरो भइरहेको छ।
ल यो मेरो
50
एक गाडी मान्छे आउँदाखेरि हामीले बाबा देख्नु पर्यो।
मन्दिर हो, यो यसमा छ यहाँ
यो भित्र चिज छ।
तपाईँ त यार अगौरी बाबा भन्दा डेन्जर देखेछ नि।
यति विषय
10 रुपियाँ हान्दैन बाबाले,
यति म ग्यारेन्टी।
बाबालाई हामी सबैको भइसक्यो त्यो।
अनि अलिअलि यसो हजुरहरूले पनि नमस्ते गरिदिनु।
किनभने त रोप अझ भगवान्लाई मिल्छ होइन क्या यहाँ बाबा त रोप
हजुरहरू भगवान् अब तपाईँहरूले सोचेर यत्रो गर्नुभयो, अलिकति
बाबाको नाममा अलिकति
पिउनु 10 रुपियाँ दिउन भान्जा किनभने भगवान्को नाममा होइन।
यसो यसो चढाइदिनु होला। म
भगवान्
म समाउँछु भान्जा,
हो
हट होइन, ठिक छ।
क्यामेरा म समाउँछु होइन। भान्जाले पनि यसो भान्जाको हातबाट बाबालाई दिएको यहाँ भिडियोमा देखाउनु, बाबा जस्तै देखिन्छ भनेको।
बाबाको बाबा जस्तो भयो पो दिन्छ।
बाबा नै
बाबालाई भइसक्यो त्यो, साँच्चीकै बाबालाई पो दिने हो।
होइन,
बाबाले परकहरू खानुहुन्छ?
बाबालाई
बरु हो पराग सराग हो भने चाहिँ यहाँ होला बरु बाबा।
बाबा पर खाइसिन्न होइन, खाइसिन्न
आहा म खाँदिनँ,
चिलिम ल्याइदिनु पर्ने भयो बाबाले, चिलिम चाहिँ तान्नु।
चिलिम पनि खाँदिनँ।
बा
चिलिम चाहिँ खान्छ।
पशुपतिमा खाए जस्तो पाराले म कहिले पनि खाँदिनँ, बाबाले खाए जस्तो
बेलुका बेलुका मात्रै खानुहुन्छ होइन?
म खाँदिनँ।
बाबा एउटा परक लिनु न, एउटा परक मात्र, के बेडी चुरोटहरू।
हजुर म खाँदिनँ, अह म खाँदिनँ, अह म खाँदिनँ।
बाबा कति ज्ञानी बाबा हुनुहुँदो रहेछ भने।
चुरोट त खानुपर्छ क्या बुद्धि बाबाहरूले चुरोट त खानुपर्छ।
बाबाले त जहाँ पनि चुरोट खान्छ, हामी पनि धेरै ठाउँ घुमेको छ, बाबाले चुरोट खाएकै हुन्छ होइन त? होइन दाइ, होइन प्रायः बाबाले चुरोट खान्छ होइन?
तर यहाँको बाबा त अब सत्यमा बस्नु भएको छ नि त, अहिले नयाँ देउता छ, नयाँ देउताको कारणले उहाँ सत्यमा बस्नु भएको छ।
नयाँ देउता भएर हो क्या। होइन तपाईँले नखाए पनि तपाईँलाई मन नभए खाएको जस्तो चाहिँ गर्नुपर्ने हो। तपाईँले खास गरी खाएको जस्तो मात्रै गर्दा पनि त मान्छे अब त बाबै रहेछ हो, बाबाले जहाँ पनि खान्छ।
गाँजा भयो भने त यसो हुन्थ्यो नि बाबा। अनि
गाजा भएको भए हुन्छ र।
हो, बाबाले प्योर गाँजा तान्ने हो क्या खासमा
गाँजा हान्ने हो। अनि बाबा बस्ने नै त्यो
बाघले मुतेको थियो भने ए बा, ए बुद्धि दाइ यो के हो? सिमाना लाएको
यो बस्ने कुर्सी बनाइदिएको।
कुर्सी हो?
हजुर बस्ने
आउने दर्शकहरूलाई होइन।
ए ऊ त पनि रहेछ।
आउने दर्शकहरूलाई
यो चाहिँ अहिले ट्र्याक्टर आयो भने हालिदिनु ल, उहाँ नर्कटेमा झार्छ।
होइन, ऊ त्यो बुढै हालेर लिएर जानु भइगयो, ठुलो बुढे।
त्यो त तान्दैन, यो दुइटा खुट्टा चाहिँ हालिदिनु।
बाबा अब तपाईँले के गर्नु पर्यो भने अबको यहाँ नेताहरूलाई भनेर बजेट पारेर अथवा यहाँ चढाएको भेटीले एक बार हान्नु पर्यो क्या। यसो वस्तुहरू अनि कोही मान्छेहरू सोधेर मात्रै, बाबालाई सोधेर मात्रै आउने गर्नु पर्यो। यसो एउटा गेट बनाउनु पर्यो होइन। अनि यहाँ
अहिले एकछिन फुर्सदमा तपाईँ डोरी खोज्दा नि हुन्छ क्या, यता हुँदै
सरहरू त उहाँ हुनुहुन्छ होइन, सरहरू उहाँ हुनुहुन्छ, उहाँहरूले हाल्नु पर्यो नि त बसोट।
होइन। हामी त अब फ्याट्ट गोजीबाट दिने कुरो होइन।
एउटा हानिदिउँ क्यारे म पनि।
एकछिनलाई यो निकाल्नु न एकछिन यो
परक ल यहाँ हाल्नु, बाबाले परक लिनु भन्नु।
ए त्यसो गरेर त दिनु त्यो
छैन छैन,
खिचेको छैन, मोबाइल मात्रै अडाएको ल,
ए तेरिका त्यो जा केही हुँदैन त,
होइन, फोटो आइसक्यो।
फोटो होइन भनेको यहाँ सरले भनिसक्यो, लिनु न एउटा।
म खानु के केही हुँदैन बाबाहरूले यस्तो।
केही हुँदैन ल,
बाबाले खान्छ के
जहाँ पनि अझ बाबाले त भाङ धतुरो हान्नुपर्ने होइन त,
अझ। खोइ तपाईँको गाजर छ लु भाङ धतुरो
केही हुँदैन।
उतातिर गर्नु।
ल, मैले उता देखेँ,
ल यता देखाउँदाखेरि तपाईँ कुरुप खाइहाल्नु न, लु यता देखाउँदा सबै हानिहाल्नु मुखमा।
यता देखाउँदाखेरि
ल
खोइ यता हामीलाई मलाई नि एउटा ल्याउनु मन। यता खिच्नु, यता बाबा, हाम्रो बाबाको नखिच्नु।
लु यता।
खाइयो खानु पस्नु।
ए अर्को मान्छे आयो, अर्को मान्छे
नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर,
ल
त्यस्तो होइन क्या
नमस्कार।
नमस्कार, यो हाम्रो होइन अरू फाल्टै मान्छे,
तपाईँले।
नमस्कार भन्न मिल्दैन तपाईँले।
नयाँ मान्छे। जय शम्भु।
जय शम्भु भन्ने।
जय शम्भु, हर हर महादेव, कल्याण होस् सबैको।
लु गुरु यहाँ पनि यसो यसो 5-10 वटा दिनु न।
यहाँ आउनु भएको सम्पूर्ण दर्शकहरूको राम्रो होस्।
5-10 नभए एउटा पराग चढाइनु हुन्छ अरे।
भगवान् होइन बाबाको नाममा रे क्या, बाबाले अघि नै भन्नुभयो बाबाको नाममा रे 20 रुपियाँ। उहाँ गुरुले गुरुकोबाट आयो, उहाँ तपाईँको हातमा राखिदिनु न। यहाँ यो माथि ढुङ्गा,
हजुरले
अर्को ढुङ्गा माथि राखिदिनु,
यो माथि
मैले
त्रिशुलमा
बाबाले हातमा लिन्न नि,
मेरो देउता हो यो, यसमा छ,
बाबाले कहिले पनि हातमा लिँदैन नि होइन। उहाँहरू भगवान् बाबाले त खासै हातमा लिनु हुँदैन नि है बाबा।
म लिँदिनँ, त्यहाँ चढाइदिनु हजुरहरूले।
बेलुका मात्रै हो कलेक्सन। ओ जाउँ।
नहसाउनु न तपाईँहरू पनि, त्यसो गरेर पिल्ला नहान्नु न।
ए बुद्धि दाइ जाउँ घर जाउँ, छोडिदिनु अब यो के यो नाङ्गे खेती
किन
आजलाई भइगयो,
रमाइलो हुन्छ।
आमामा, यहाँ त बेलुकासम्म म त भोलि बिहानसम्म पर्सि 10 दिनको छ यो मेरो 10 दिनको म्याचमा यहाँ एउटा म टरै उ गरेर बस्छु।
उहाँ श्याम दाइले खोजे खोजे,
के कुरो गरे
उहाँ श्याम दाइले खोजे खोजेछ मेरो राइट ह्यान्ड कहाँ गयो भनेर।
तपाईँको भनेपछि 10 दिनको चाहिँ प्लान छ यहाँ।
यो यहाँ चाहिँ 10 दिन
10 दिनपछि पानी पनि सुक्छ।
होइन 10 दिनले हुँदैन
पानी कति दिनसम्म झर्दो रहेछ त्यति, अनि त्यहाँबाट त्यति थोपा चाहिँ म चुहेर बसेँ भने भिजे पनि भयो।
अब हामी गएपछि त यहाँ तर्साइहाल्छ नि एक्लै, किन
तर्स बाबा डराउँदैन,
के कसले तर्स्छ?
बाबा डराउँछ।
बाबालाई क्या डर, बाबाहरू पनि डर लाग्दैन नि,
बाबालाई मैले डर तर्साउनु
ल ए
कहाँ बाबाहरू मसान घाटमा बस्नुहुन्छ अनि?
डरै गरेर म फालिदिन्छु
रमाइलो यस्तै हो।
बाबाहरू मसान घाटमा बस्छ।
जाउँ
खासमा यो रुखमा कुनै पनि त्यस्तो दैविक शक्तिहरू देखिएन, यो एउटा
तपाईँ यहाँ राति एक्लै बस्न सकिन्छ बाबा? राति एक्लै बस्न सकिन्छ?
एक्लै बस्छु।
भ्रम।
सकिन्छ।
अब हामी पनि देवी देवताहरूको भक्त, देवी देवताहरू मान्ने मान्छे, तर देवी देवता छैन भन्ने हाम्रो गुरुहरूबाट स्पष्ट भइसक्यो। र यो एउटा प्राकृतिक के भनौँ, प्राकृतिक नियम भनौँ कि अब किरामिराको कारणले अब कहिलेकाहीँ।
होइन, यस्तो हुन्छ कि हरेक वृक्षको शरीरमा पानी हुन्छ होइन। उयो वृक्ष काटेर हेरौँ अहिले पानी छ, तर त्यो पानी चाहिँ किराले चाहिँ अब धुलो पार्दै भित्रभित्र चढ्दै सबै कुरो चाहिँ अब यो पातमा चाहिँ उसले गुँड बनाउने हरेक गर्ने भएपछि त्यहाँ त पानी त बाहिर निस्किहाल्यो नि।
हो,
त्यो भएपछि अहिले हल्लाउँदा पनि त्यहाँ त्यो एउटा रुख होइन, चार पाँचवटै रुख हल्लाइ हेऱ्यो हामीले पानी झर्छ, तर त्यसमा चाहिँ किराको गुँड छ टन्नै।
ल किराको कारणले रुखबाट पानी झरेको। ढुक्क हुनुहोस्। ल बाई बाई, हामी छुट्टिन्छौँ है त आजको भिडियो। अब यस्तो इन्टरटेनमेन्टवाला पनि छ, एकदम रमाइलो भएको छ।